यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन नेताज्यूहरू, महासङ्घका पदाधिकारी साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका आबद्ध सङ्घ सङ्गठनका नेताज्यूहरू, पदाधिकारीज्यूहरू र यस पाँचौँ महाधिवेशनमा यस महाधिवेशनलाई अत्यन्तै भव्यताका साथ सफल पार्ने उद्देश्यका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज तपाईहरू चिकित्सा क्षेत्रको साझा छाता सङ्गठनको पाँचौँ महाधिवेशनको उद्घाटन गरिरहनु भएको छ, शुभारम्भ गरिरहनु भएको छ। तपाईहरूका काँधमा असाधारण जिम्मेवारी छ। एउटा, तपाईहरू पेसाकर्मीहरू हुनुहुन्छ, प्राविधिक ज्ञानका धनी र प्राविधिक क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू हुनुहुन्छ, त्यो पनि चिकित्सा जस्तो क्षेत्रमा। तपाईहरूको काँधमा यी पेसागत र व्यावसायिक उत्तरदायित्वहरू छन् एकातिर, जसलाई अझ प्रभावकारी कसरी बनाउने, जनतालाई अझ प्रभावकारी सेवा कसरी उपलब्ध गराउने, यी उत्तरदायित्वहरू छन्। यसका निम्ति तपाईहरूले यस अधिवेशनबाट आफू कसरी काम गर्ने भन्ने सन्दर्भमा र सरकारलाई अझ प्रभावकारी ढङ्गले नीति निर्माण गर्न र व्यवस्थापनको काम गर्न के के सुझाव दिने भन्ने सन्दर्भमा पनि तपाईहरूले सोच्नुपर्नेछ। सरकार तपाईहरूबाट सुझावहरू चाहन्छ कि कुन कुन क्षेत्रमा के कस्ता सुधारका कदमहरू चाल्न आवश्यक छ, कानुनी, व्यवहारिक, नीतिगत अनेक क्षेत्रमा कसरी अगाडि बढ्नुपर्नेछ। ती कुराहरू सरकारका लागि एउटा मार्गदर्शकका रूपमा हुनेछन्, सहयोग पुग्नेछ नीति निर्माणमा, कानुन निर्माणमा, नियमहरू बनाउने कुरामा, कार्यविधि बनाउने कुरामा सरकारलाई मद्दत पुग्नेछ। ती कामहरू एकातिर गर्नुपर्नेछ। अर्कातिर आफ्नो कार्यक्षेत्रमा मात्रै काम गर्ने भए, चिकित्सा क्षेत्रमा आफूले पाएको जिम्मेवारी मात्रै पुरा गर्नुपर्ने भए न तपाईहरूलाई सङ्गठन चाहिन्थ्यो न यो महासङ्घ चाहिन्थ्यो। सङ्गठन किन आवश्यक पर्यो भन्दा त्योभन्दा बढी राष्ट्रिय उत्तरदायित्व पनि लिनुपर्छ। आफ्नै कार्यक्षेत्र मात्रै होइन, सिँगै यो क्षेत्र, यसलाई कसरी सुधार्ने, आफ्नै कार्यकक्ष मात्रै सफा गरेर सबै अस्पताल सफा हुँदैनन्, अस्पताल सफा त चाहियो नि। त्यसकारण तपाईहरूले आफ्नो कार्यकक्ष मात्रै होइन, आफ्नो कार्यालय, आफ्नो अस्पताल, आफ्नो कार्यथलो र त्यस क्षेत्रका सम्पूर्ण कार्यथलोहरू स्वच्छ सफा हुनुपर्छ। त्यसले प्रभावकारी सेवा दिनुपर्दछ। आफ्नो कार्यालयले मात्रै होइन, यो सिँगै क्षेत्रले दिनुपर्छ भन्ने र कसरी दिन सक्छ भन्ने नीति बनाउनु पर्यो। त्यसका लागि सङ्गठनै चाहियो। त्यसबाहेक यस क्षेत्रका समस्या के छन्, यस क्षेत्रमा क्रियाशील व्यक्तिहरूका समस्या के छन्, कर्मचारीहरूका समस्या के छन्, डाक्टरहरूका समस्या के छन्, अन्य स्वास्थ्यकर्मीहरूका समस्याहरू के छन्, ती पनि तपाईहरूले पहिचान गर्नु पर्यो र तिनको सम्बन्धमा पनि तपाईहरूको के कसरी अगाडि बढ्ने सम्बन्धमा स्पष्ट दृष्टिकोण चाहियो, निर्माण गर्नु पर्यो। यसर्थ तपाईहरूलाई सङ्गठन चाहियो। तपाईहरूका पेसागत हकहितका कुरा, पेसागत रूपमा तपाईहरूलाई मर्का परेका कुरा देशभरिका सबै स्वास्थ्यकर्मी र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सबैलाई मर्का परेका कुरा, ती मर्काहरूबाट कसरी उम्किने भन्ने कुराहरूको सङ्कलनका लागि, बुझ्नका लागि मेची महाकाली हिमाल पहाड तराई सबै ठाउँमा काम गर्ने चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी र अन्य कर्मचारीहरूका समस्या के छन् ती कुरा सङ्कलन गर्ने, तिनका निम्ति समाधानका उपायहरूलाई सूत्रबद्ध गर्ने र तिनीहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने र तिनको समाधान गर्ने प्रयास सङ्गठित रूपमा गर्ने, यसका लागि पनि तपाईँहरूलाई सङ्गठन चाहियो। अर्को कुरो, स्वास्थ्य उपचार मात्रै गरेर हुँदैन। उपचारभन्दा बढी प्रभावकारी कुरा के हो भने मान्छेलाई बिमारी हुन नदिनु। के गर्दा बिमारी भइँदैन, के गर्दा निरोगी रहन सकिन्छ, कस्तो खानेकुरा खानुपर्छ, कस्तो आनीबानी गर्नुपर्छ, कस्तो आनीबानी लिनुहुन्न, लिएको भए त्याग्नुपर्छ, यी सबै कुरा जनतालाई बताउन पनि, जनजागरण त्यो सिकाउन पनि तपाईँहरूलाई सङ्गठन चाहिन्छ। अहिले दिनमा 40 जना जतिले लगभग आत्महत्याको एटेम्प्ट गर्छन् क्या दिनमा, र जसमध्ये लगभग 17 जना सफल भइहाल्छन्, 23 जना जति कसैले देख्छ, थाहा पाउँछ र बचाउँछ। लगभग 17 जना मान्छे हरेक दिन आत्महत्या गर्छन्। आत्महत्या तबसम्म मान्छेले गर्दैन जबसम्म उसमा मानसिक समस्या हुँदैन। मानसिक समस्या नभइकन, मेन्टल डिसअर्डर नभइकन ज्यान जति प्यारो अरू केही हुँदैन। मान्छेलाई मात्रै होइन, किरा फट्याङ्ग्रा सबैलाई पनि ज्यान जोगाउन उसले पहिले खोज्छ अनि मात्रै अरू कुरा सोध्छ। त्यस कारण मान्छेले ज्यान दिन किन खोज्छ भन्दाखेरि समस्यामा पर्छ, समस्यामा परेपछि मानसिक तनाव हुन्छ, त्यस तनावले उसलाई मनोरोगीमा परिणत गर्छ र मनोरोगको लक्षणहरूमध्येको, प्रवृत्तिहरूमध्येको एउटा प्रवृत्ति मरु मरु लाग्ने एउटा प्रवृत्ति हुन्छ। त्यस कारणले मान्छे मर्छ। तपाईँहरूलाई मैले भनिरहनै पर्दैन, तपाईँहरू त्यही क्षेत्रमा क्रियाशील चिकित्सकहरू हुनुहुन्छ। अब तिनीहरूको उपचार गर्न त भ्याइँदै भ्याइँदैन, थाहा पाइसक्दा अघि सिद्धिसकेको हुन्छ, मनोरोगी हो भनेर थाहा पाइसक्दा पहिले नै सिद्धिसकेको हुन्छ मान्छे। त्यसकारण त्यो ऊ सिद्धिनुभन्दा अगाडि उसको उपचार कसरी गर्ने, अरूले थाहा नपाइकन उसले मात्रै थाहा पाउँदा वा नपाउँदै उसको ट्रिटमेन्ट, मेन्टल ट्रिटमेन्ट चाहिँ भएको हुनुपर्छ। त्यो कसरी भन्दा हामीले विभिन्न ढङ्गले शिक्षा दीक्षा दिएर हुनसक्छ, त्यस सम्बन्धमा जागरणमूलक कुराहरू बताएर हुनसक्छ, उसको मनोबल जगाएर हुनसक्छ, आत्मविश्वास बढाएर हुनसक्छ। कहिले कहिले जीवनमा समस्याहरू आउँछन्, ठुल्ठुला समस्याहरू आउँछन्, तर त्यस्ता समस्याहरूसँग जुझ्नु र त्यसलाई पार लगाउनु मानवीयता हो, मानवीय गुण हो। त्यसमा हामी जानुपर्छ, हरेस खानु हुँदैन। समस्या आइपऱ्यो भने जस्तो सुकै समस्या आइपरे पनि हरेस खानु हुँदैन। त्यो पार नलाग्ने भन्ने समस्या हुँदैन। कोही अलिक प्रिय ढङ्गले, कोही अलिक अप्रिय ढङ्गले, कोही अलिक तत्कालै, कोही अलिक पछि, तर पार त लाग्छ नै। त्यसकारण समस्या पार नलाग्ने समस्या हुँदैन, पार लाग्छ। धैर्य धारण गर्नुपर्छ, मन दह्रो गर्नुपर्छ भन्ने कुरा त चेतना दिनु पर्यो। हो, त्यो भएपछि मान्छेमा अलिकति भरोसा, ए डाक्टरले भनेको छ है, आखिर ढिलो चाँडो अलिक बढी प्रिय अप्रिय जे भए पनि समस्याको समाधान हुनसक्छ। आत्महत्याबाट समस्याको समाधान हुँदैन, हरेस खाएर समस्याको समाधान हुँदैन। कहिले कहिले हामीले बताइदिनु पर्ने हुन्छ। आत्महत्या गरिसकेपछि परिवारका बाँकी सदस्यको के हुन्छ, जुन समस्याले आत्महत्या गर्दैछ त्यसपछि त्यो समस्या कुन रूपमा विकास हुन्छ, ती पक्षहरू सोच्नु पर्दैन। त्यसकारण हामीले कसरी सम्झाउँदा मानिस मनोवैज्ञानिक ढङ्गले मन दह्रो गर्ने हुन्छ र मानसिक कमजोरीबाट अलिक मुक्त हुन सक्छ, मन दह्रो गर्न सक्छ र उसले भन्न सक्छ डाक्टरलाई, परिवारका सदस्यलाई, मलाई मानसिक प्रेसर छ, तनाव छ, यस्तो लाग्छ भनेर कुरा गोप्य नराखोस् भनेर। यो कुरा कसले भन्छ भन्दा तपाईँहरूले भन्ने हो, अरूले त भन्न सक्दैन, भन्न जान्दैन। त्यस कारण तपाईँहरूले भन्न जान्ने हो, त्यसलाई तपाईँहरूले भनिदिने हो। अरू विभिन्न बिमारीहरू हुन्छ, त्यसमा मान्छे एकदमै आत्तिन्छ, धेरै मान्छे बढी आत्तिएर मर्छ बिरामी भएपछि। बढी आत्तिएपछि कमजोर हुन्छ, झन् रोग निको हुँदैन अनि मर्छ। आत्तिएन भने बाँच्ने सम्भावना हुन्छ। त्यसकारण बिमारी हुँदाखेरि नआत्तिन उपचार गर्न। एकपल्ट म हस्पिटल गएँ, गम्भीरै रोग लागेको थियो, अलिक गम्भीरै अवस्था थियो। अनि आफन्तहरूलाई त अलिक पिर हुन्छ, अलिक हडबडाउन खोजे आफन्तहरू। अनि मैले भने, म मर्न जान लाग्यो हो र, आत्महत्या गर्न जान लाग्यो हो र, म त यहाँ निको पार्न अस्पताल आउँदैछु, के को किन अँध्यारो मुख लाउने, किन, म त निको हुनलाई अस्पताल आएको हो। यो त खुसीको कुरा हो नि, म बिमारी भएँ, निको हुनलाई अस्पताल आएको छु, अस्पताल खोलेकै कारण त्यही हो, निको पार्नलाई अस्पताल खोल्यो, म हस्पिटल आउँदैछु भने त यो त खुसीको कुरा छ। यहाँ दुःख मान्नुपर्ने, पिर चिन्ता लिनुपर्ने त कुरै छैन। म त यहाँ बाँच्नका लागि हस्पिटल उपचार गराउन आएको छु, त्यस कारण यो चिन्ता गर्नु दुःख मान्नुपर्ने कुरा हो। हस्पिटल आएपछि हस्पिटल आउनै नपाई मान्छे मरिदिन्छ, त्यो चाहिँ नमजा भयो। म त आउन पाएको छु नि त, यहाँ आएपछि त बाँच्न आएको, त्यस कारण चिन्ता गर्ने काम छैन भनेपछि अरू पनि ढोका भए। वास्तवमा तपाईँहरूले यो जनतालाई सचेत गराउने काम त्यत्तिकै महत्त्वपूर्ण छ। तपाईँहरूले टेलिभिजनमा तयारीका साथ जानुपर्छ, नोटहरू बनाएर जानुपर्छ, सिलसिला बनाएर जानुपर्छ र टेलिभिजनमा गएर आफ्ना कुराहरू, जनचेतनाका कुराहरू, प्रिकसनका कुराहरू, कुन कुन रोगको विशेषज्ञता छ आफ्नो, त्यो विशेषज्ञताको क्षेत्र त्यहाँ प्रकट गर्न जानुपर्छ टेलिभिजन मार्फत, रेडियो मार्फत, लेख लेख्नुपर्छ तपाईँहरूले। यस्ता अभिभाराहरू तपाईँहरूका कानमा छन्, ती कुराहरूलाई कसरी प्रभावकारी बनाउने त भन्ने पनि तपाईँहरूको छलफलको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्कातिर तपाईँहरूले देश बर्बाद भयो भने, हिजो एउटा समय थियो, यस्तो न सङ्गठन बनाउन पाइन्थ्यो, न छलफल गर्न पाइन्थ्यो, न विचार विमर्श गर्न पाइन्थ्यो, हुकुमका भरमा देश चल्थ्यो, हुकुमका भरमा कुनै सङ्घ सङ्गठन खोल्न पाइँदैन थियो, विचार व्यक्त गर्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो। त्यो थियो नि त अवस्था। त्यसो भएर देशमा नेपाली जनताले लडेर लोकतन्त्र ल्याएका छन्, सङ्घर्ष गरेर बलिदान दिएर लोकतन्त्र ल्याएका छन्। यसको रक्षा कसरी गर्ने हामी सबैको कर्तव्य हो। किनभने अधिनायकवाद हुँदा, तानाशाही हुँदा, निरङ्कुश तन्त्र हुँदा त्यसको मारमा हामी सबै रैती भएर पिसिएका थियौँ, मारमा परेका थियौँ। त्यसका विरुद्ध हामी सबैले आफ्ना ठाउँबाट सङ्घर्ष गरेर यो लोकतन्त्र ल्याएका हौँ। पोलिटिकल क्याडर्स सँगसँगै पोलिटिकल क्याडर बाहेकका अरू विभिन्न सामाजिक जीवनका विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरू आन्दोलनमा उत्रिएका हुन्। त्यसमा कुन क्षेत्र उत्रिएन? सञ्चारकर्मी उत्रिएनन् कि, स्वास्थ्यकर्मी उत्रिएनन् कि, साहित्यकर्मी उत्रिएनन् कि, अथवा अरू उत्रिएनन् कि, इन्जिनियरहरू उत्रिएनन् कि, प्राध्यापकहरू उत्रिएनन् कि, शिक्षक उत्रिएनन् कि, विद्यार्थी उत्रिएनन् कि, व्यवसायी उत्रिएनन् कि, मजदुर उत्रिएनन् कि, किसान उत्रिएनन् कि, को उत्रिएन? अब यी सबैभित्र नै त पोलिटिकल तत्त्वहरू त्यही भित्र त हुन्छ नि। बाहिर भनेको यी सबैभन्दा बाहिर पूर्णकालिक भनेर बसेको पेसा व्यवसाय नअप्नाइकन काममा लागेको त सानो समूह न हुन्छ पोलिटिकल व्यक्तिहरूको। नत्र भने आम रूपमा ठुलो समुदाय भनेको त जनताको बिचमा हुन्छ, जनताका विभिन्न सेक्टरभित्र हुन्छ, तपाईँहरूभित्र हुन्छ, इन्जिनियरहरूभित्र हुन्छ, शिक्षकहरूभित्र हुन्छ, प्राध्यापकभित्र हुन्छ, विद्यार्थीभित्र हुन्छ, कर्मचारीभित्र हुन्छ, अरू विभिन्न ठाउँमा हुन्छ। जनता जहाँ छ त्यही हुन्छ। त्यसो भएर तपाईँहरूका बृहत सामाजिक उत्तरदायित्वहरू पनि छन्। त्यो सामाजिक उत्तरदायित्व व्यावसायिक उत्तरदायित्वसँगै तपाईँका पारिवारिक उत्तरदायित्व छन्, सँगसँगै तपाईँका व्यावसायिक उत्तरदायित्व छन्, तपाईँका सामाजिक उत्तरदायित्व पनि छन्। अघि मैले व्यावसायिक उत्तरदायित्वका कुराहरू गरेँ। सस्तोमा सजिलोसँग उपचार कसरी उपलब्ध गराउन सकिन्छ, राम्रो उपचार दिन कसरी सकिन्छ, मान्छे बचाउने भनेको काम सानो होइन, मान्छे बचाउने भनेको काम। अहिले डाक्टर भगवान कोइरालाहरूले दमकमा एउटा बालबालिकाको उपचार केन्द्र, शिशु उपचार केन्द्र खोल्नुभएको छ हस्पिटल। त्यसले त्यहाँको बाल मृत्यु दर यसरी घटाइदिएको छ। एक त प्रजननका लागि महिलाहरू आउँछन् र सुरक्षित प्रजनन गराउँछन्। प्रजनन भइसकेपछि कोही त त्यो सेमी एबर्सन जस्तो बाँच्न जीवितै बाँचेको छ, तर मैले त्यो इन्क्युबेटर के भन्छ नि त्यसमा राखेको बच्चाहरू देखेको झन्डै झन्डै मान्छे जस्तै छैन, के यसो यसो सानोतिनो सास फेरिराखेको छ। अनि यी बाँच्छन् भने बाँच्छन्, बचाउनुहुन्छ तपाईँहरू, बचाउँछन्। आमा बाबुको केही पनि लाग्दैन, जति माया गरे पनि केही पनि उपाय छैन। त्यो त्यहीँ राखेर मात्रै डक्टरले मात्रै बचाउन सक्छ, त्यो सिस्टरले मात्रै बचाउन सक्छ। अलिक पछि हेर्दाखेरि तिनीहरू त्यस्ता यस्ता यस्ता थियो, सिरिक सिरिक सास मात्रै फेरिया देखिन्छ। उनीहरूले भने पनि मलाई बचाउनु त गाह्रै छ जस्तो लागेको थियो। पछि गएर हेर्छु तपाईँले हस्पिटलमा हेरेको थियो नि बच्चा, हो त्यो बच्चा बाँच्छ र भनेर तपाईँले सोधेको बच्चा यही हो भने यत्रो यत्रो हात पाखुरा भइरहेको छ। गजबले बामे सरेर हिँड्ने भइसक्यो, हात घुँडा टेकेर, कुइना टेकेर, हात टेकेर हिँड्ने भइसक्यो। अनि सबभन्दा महत्त्वपूर्ण र सबभन्दा ठुलो कुरा त यो हो नि, बचाउनु। अस्पताल नभएको भए, चिकित्सा विज्ञान यो तहमा नपुगेको भए, शल्यक्रियाको क्षेत्र विकसित नभएको भए, ट्रान्सप्लान्टेसन जस्ता कुराहरू नभएका भए अथवा अपरेसन जस्ता कुराहरू नभएका भए मेरो 20औं वार्षिक पुण्यतिथि अस्ति सकिया, अस्ति नै सिद्धिया हुन्थ्यो। म किन बाँचिराखेको छु, बोलिराखेको छु? अघि जीवन शर्माले उठाउनु भयो, नाच भन्नुभयो, नाच्दिएँ। कम्पिटिसनमा भाग लिन परेको थिएन, हात हल्लाइदिनु भयो, त्यति हो। आज म किन नाच्दैछु, जीवन शर्माले भन्दाखेरि किन नाच्दैछु भने म जिउँदैछु। यो चिकित्सा क्षेत्रको त्यो महत्त्व छ, मान्छेको आयुसँग महत्त्व छ। त्यो बच्चाको आयु त त्यहीँबाट डक्टरले नै दिएको आयु, त्योभन्दा पछिको आयु ऊ छैटौँ दिनमा आयु लेख्ने, त्यो दिन पुगेकै छैन ग्रहदशा, छैटीमा लेख्छ होइन, छैटौँ त देख्नै पाउने थिएन, कहाँबाट लेख्नु, भगवान्ले पनि लेख्नु नभ्याइ हिँडिसक्थ्यो। त्यो त डक्टरले दिएको सम्पूर्ण, त्यो ईश्वरले आयु लेख्नुभन्दा अगाडि उसलाई त डक्टरले दिएको आयु छ त्यहाँ। त्यसो भएर म ईश्वरको कुनै अपमान नगरिकन यदि मैले तुलना गर्न पाउने हो भने Doctors are greater than the God भन्ने थियो। अब फेरि मान्छेले भगवानको अवहेलना गर्यो भन्ने आरोप नलाउन्, त्यस्तो चाहिँ होइन है। जसलाई भगवान्माथि विश्वास छ, म कुनै कसैको चित्त दुखाउन चाहन्न, तर इन्क्युबेटरमा राखेर उपचार गराएको चाहिँ डाक्टरले देखेको छु र डाक्टरले बचाएको चाहिँ मैले आफैले फिल गरेको छु, अनुभव गरेको छु। यति भन्न खोजेँ। नर्सहरूको हातमा जुन जादु हुन्छ नि, त्यो त मैले बिरामी हुँदा थाहा पाएँ। उनीहरूले गर्ने मनोवैज्ञानिक ट्रिट, अब तपाईँहरूले यी सबै त गर्नु नै हुन्छ आफ्ना व्यावसायिक क्षेत्रका कुराहरू। तपाईँहरूप्रति समाज ऋणी छ, सबै ऋणी छन्, मै ऋणी छु। ऋणी भनेपछि अब के भन्ने, साउ बन्नु भने तिर्नु परेको छैन केही, तिर्नु नपर्ने गरेको ऋणी हो। अब साउजी भन्न मिलेन कि लिनुहुन्न पैसा, तर म ऋणी चाहिँ छु। त्यो ऋण चाहिँ नि मैले अन्यत्रै तिरुला, तपाईँहरू कहाँ होइन, तपाईँहरूलाई दिएर होइन, अन्यत्रै सकेको दिएर तिरुला भन्ने चाहिँ मेरो विचार छ। अब यता सामाजिक उत्तरदायित्वमा तपाईँहरू सचेत नागरिक हुनुहुन्छ, त्यसकारण तपाईँहरूले त्यो सचेतनता समाजलाई यी प्राप्त उपलब्धिहरू जहाँ छन्, जुन छन्, ती तपाईँ हामी सबैले संयुक्त रूपमा लडेर ल्याएका साझा उपलब्धिहरू हुन्। त्यसकारण हामी सबैले यी साझा उपलब्धिहरूको रक्षा गर्नुपर्दछ। देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउनु पर्दछ, पछाडि फर्कन दिने होइन। अस्तिका दिन 15 गते हामीले गणतन्त्र दिवस मनायौँ, जनताको तवरमा उत्साह मनायौँ, उत्सव मनायौँ। भने एक थरीले भने जनमत सङ्ग्रह भयो, देखियो कसका कति मान्छे रहेछन् देखियो। अर्कोले हिजो थपेर के भन्यो भने हाम्रा नेताले हेलिकप्टर भनेको ठिक हो, हेलिकप्टर भाग्न तयारी गरे हुन्छ, भाग्ने सुरसार गरे हुन्छ, हामी लखेटिदिन्छौँ भने। यो लखेटिदिन्छौँ भनेको प्रधानमन्त्रीलाई लखेट्छु भनेको शान्तिपूर्णै त होला होइन, शान्तिपूर्णै होला, लखेट्छौँ। आज उहाँहरूको जुलुस 200-300 मान्छेको थियो, जनमत सङ्ग्रहै हो। उहाँहरूको पपुलारिटी पनि त देखिएको छ नि त। एक दिन दाम तिरेर केही केटाकेटी ल्याएको थियो, अर्का दिन दाम बिना आएन। आज त देखियो नि त पपुलारिटी के रहेछ। म यस सम्बन्धमा धेरै केही भन्दिनँ। मेरो घरमा एउटा नाति छ क्या, उसले के भन्छ, बाबु डाइनोसर भन्छ। उसलाई केहीमा चित्त बुझेन, उसले पहिले आफूलाई डाइनोसर घोषणा गर्छ, बाबु डाइनोसर, यो राजतन्त्र फर्काउँछु भने भन्छन् नि, त्यस्तै उसले पनि डाइनोसरै फर्काइदिन्छ क्या, बाबु डाइनोसर भन्छ। ए अनि म चुप लाएर बस्छु, डर लागेन, डर लागेन भन्छ। पहिले ऊ डाइनोसर हुन्छ अनि हा गर्छ, अनि मलाई नै सोध्छ डर लागेन। यो राप्रमा देख्दा मलाई एउटा नाति घरै रहेछ, डाइनोसर हौ भन्छ, पहिले घोषणा गर्छ बाबु डाइनोसर।
कोही जुम्लाबाट आएको डाइनोसर, कोही झापाबाट आएको डाइनोसर, डाइनोसर। अनि हा अनि चुप लाएर बसेपछि डर लाग्यो। ए लाग्यो बा लाग्यो, डर लाग्यो, भयो नि त, अब बन्द गर क्या यो सबै तमासा, डर लाग्यो नि त, भयो, भइसक्यो त, हो डराए त पुग्यो नि त, सिद्धि। अब चुप लागेर घर घरमा बसे हुन्छ। खैर, तर यस्ता प्रयासहरू हुन्छन्, यो प्रतिगमनका प्रयासहरू तपाईँ हामी सबै नेपाली जनता, यो पेसाकर्मीको सरकारको विषय होइन भन्ने कुरा हुँदैन। पेसाकर्मीहरूलाई के हालत बनाएको थियो, पेसाकर्मीलाई सङ्गठन गर्न दिएको थियो, बोल्न दिएको थियो, हाम्रा यी माग हुन् भन्न दिएको थियो हिजो। त्यसो भएर विकास 250 वर्षमा शाही राजतन्त्र भनेको शाहवंशीय राजतन्त्र 250 वर्षमा हुँदाखेरि देशको अवस्था के थियो, दुनियाँ कहाँबाट कहाँ पुग्यो, हाम्रो देश उही हलो, उही जुवा, उही एक गोरु, उही पाखो पखेरो बाहेक केही छैन। मान्छेका उद्देश्य कहाँबाट कहाँ पुगिसक्यो मान्छे, मान्छे चन्द्रमा गइसक्यो, हामी उही हलो कोदालो। हाम्रो उद्देश्य के भयो भन्दा एक मानाको बन्दोबस्त भन्न सिकाए, सबैले सुने होला बाबुबाजेहरूले एक मानाको बन्दोबस्त भनेको। उद्देश्य नै के भयो भने एक मानाको बन्दोबस्त, खाने लाउने, जिन्दगी बिताउने, त्यति उद्देश्य बनाइदियो। देवकोटाले भने यसरी हुँदैन, उद्देश्य के लिनु सुनि उडी सुनचन्द्र एक माना। देवकोटाले भने यस्तो भन्ने मान्छेलाई त हुँदैन भनेर एकपल्ट झुकल पुकलमा मन्त्री बनाएको थियो, त्यही पनि निकालिदिए। खैर, राजतन्त्र हुँदा केही भएन, त्यसकारण गणतन्त्र ल्याउनु पर्यो। दरबार हत्याकाण्डपछि समेत राजतन्त्र रह्यो, राजतन्त्र सिद्धिएको हो, तैपनि हामीले एउटा नक्कली राजतन्त्र, मैले भन्छु यो कुशको बाहुन यसो टपरामा राखे जस्तै हो, त्यस्तो राजतन्त्र भए पनि राखिएको थियो। त्यो कुशको बाहुन त सर्लक्क हेर्दा हेर्दै सिङ पनि पलायो, दारा पनि पलायो, नङ्ग्रा पनि पलाए। 58 सालमा कुशको बाहुन जस्तो एउटा चाहिँ लिखुरे अक्षतामाथि यसो उभ्याएको अक्षता कुशको बाहुनले पछि त कहाँ लोकतन्त्र स्वतन्त्र खाएर अधिकार सबै लोक लुटेर हामीलाई झ्यालखान, कोही झ्यालखान पुगे, कोही घर घरमा थुनेर, त्यस्तो भयो अवस्था। अनि फेरि त्यही फर्काउने भन्छ र त्यही राम्रो भन्नु कस्तो लाज नभएको। जुन जनताका अधिकार सधैँ खोज्छ त्यही राजतन्त्र जो विकास गर्दैन। नेपालमा यिनीहरू मात्रै धनी, यिनीहरूको पैतृक सम्पत्ति त्यत्रो, कहाँबाट आयो पैतृक सम्पत्ति? एक पैसा हालेर कुनै सम्पत्ति किनेको छ अहिलेसम्म? किनेको होइन, सबै लुटेको। हजुर, सबै उनीहरूको, उनीहरू संविधानभन्दा माथि, कानुनभन्दा माथि। अझ सूर्यका वंश अरे, सूर्यवंशी भने त सुनेको थियो होला तपाईँहरूले पनि अलिअलि। पछिल्लो समय भन्न अलिक धक मान्न थालेका थिए जनताले, साह्रै पत्याउन छोड्यो भनेपछि अलिक धक मान्न थालेका थिए, नत्र सूर्यवंशी, सूर्यका सन्तान, वाह कस्तो बेग्लो बनाएको मान्छेलाई, सूर्यका सन्तान। अलि अप्ठ्यारो पनि त लाग्नुपर्छ नि, सूर्यका सन्तान। खिच्चा खान मिच्चा खानका सन्तानले सूर्यका सन्तान भन्ने। जे होस्, यस्ता कुराहरूसँग हामी सतर्क हुनुपर्छ। हाम्रा उपलब्धि जोगाउन हामी सचेत ढङ्गले लाग्न पर्दछ र हाम्रा उपलब्धिको रक्षा गर्दै यसलाई व्यावहारिक रूपमा सही ढङ्गले प्रयोग गर्ने र अगाडि बढाउने कुरामा पनि हामी होसियार हुनुपर्दछ। यो सामाजिक उत्तरदायित्व जनताको उत्तरदायित्व हो। जनताको जुनसुकै सेक्टरमा रहेको, जहाँसुकै रहेको भने पनि जनताले आफ्ना निम्ति आफूले लडेर ल्याएका कुराहरू, यी कुराहरूको रक्षा गर्न उभिनै पर्दछ। यो प्रणाली हामीले ल्याएका हौँ, लोकतन्त्र हामीले ल्याएका हौँ र फेर्न परे हामी फेर्छौँ, तर अझ सुन्दर लोकतन्त्रतिर फेर्छौँ, अधिनायकवादतिर होइन, तानाशाहीतिर होइन, देशलाई पछाडि फर्काउने होइन। अब यहाँ त कस्तो छ भने घोडाले बग्गी अगाडि तान्छ, यिनीहरू पछाडि चक्का समातेर पछाडि फर्काउन खोज्छन्। म यिनीहरूलाई सुझाव दिन चाहन्छु, घोडाले लात्तले नहानोस्, होस गर्नु, त्यति हो। अब यी सामाजिक उत्तरदायित्वहरूतर्फ पनि तपाईँ हामी सजग हुनुपर्दछ। आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश, स्वास्थ्य क्षेत्रले असाधारण विकास गरेको छ। एलोपेथिक, त्यसै गरेर आयुर्वेदिक, होमियोपेथिक, अरू हाम्रा परम्परागत प्राकृतिक अन्य चिकित्सा पद्धतिहरू, यी सबैको प्रयोग र निरोधात्मक प्रतिरोधभन्दा अगाडि बिमारी नै नहोस् भन्ने कुरामा मैले अघि भने जनचेतना जगाउनेदेखि लिएर अन्य योग आदिका कुराहरू। योगको वास्तवमा असाधारण महत्त्व छ, तर कतिपय मानिसहरू के भन्छन् भने पश्चिमा मुलुकहरूमा पनि अहिले कारखानाहरूमा अरूतिर अरूतिर विभिन्न ठाउँहरूमा मजदुरहरूलाई पनि योग सिकाउन थालियो। त्यो योग चाहिँ किन सिकाउन थालियो भन्दा मजदुरहरू के हुँदो रहेछ योगले भन्दा पुँजीपतिहरूले बुझे योगले मान्छे अनुशासित हुँदो रहेछ, योगले मान्छे इमान्दार हुँदो रहेछ, योगले मान्छे चुस्त दुरुस्त हुँदो रहेछ। त्यसो भएर चुस्त दुरुस्त, योग्य, इमान्दार, स्वस्थ भएपछि काम पनि त्यसै अनुसार गर्ने भयो नि त। त्यसो भएर उद्योगहरूले पनि मजदुरहरूलाई, कर्मचारीहरूलाई, कामदारहरूलाई सबैलाई पनि योग सिकाउन थाले कि दक्ष काम लिन सकियोस्। राम्रो स्टामिना भएको मजदुरले काम गर्यो भने त पुरा काम गर्न सक्छ नि। स्टामिना वृद्धिका लागि योग सिकाउने, मानसिक वृद्धिका लागि योग सिकाउने, त्यो विभिन्न इन्ट्रेस्टले पनि गर्दा रहेछन् भने हामीले हरेकले स्वतः योगलाई पनि स्थान दियो भने मान्छे स्वस्थ हुन्छ, निरोगी हुन्छ। त्यसकारण योगलाई स्थान दिउँ भन्ने यो पनि हामीले चाहिँ बताउन सिकाउन जरुरी छ। र सँगसँगै उपचार गर्ने मात्रै होइन कि डाक्टर आफै पनि, मेरो सुझाव छ, आफै पनि डाक्टर चाहिँ आकर्षक व्यक्तित्वको रूपमा हुनुपर्छ। अब डाक्टर हेरेर मान्छेले कस्तो उपचार गर्छ, डाक्टरको व्यवहार हेरेर कस्तो उपचार गर्छ, डाक्टरको आनीबानी हेरेर कस्तो उपचार गर्छ, डाक्टरको बोलीचाली हेरेर कस्तो उपचार गर्छ भन्ने मान्छेले आकलन गर्छ। त्यसकारण एउटा आदर्शको रूपमा डाक्टरले आफूलाई प्रस्तुत गर्नुपर्दछ, किनभने उसलाई हेरेर मान्छे निको हुनुपर्छ, विश्वासले निको हुने हो। डाक्टरले मलाई उपचार गर्छ, ठिक ढङ्गले उपचार गर्छ र निको पार्छ भन्ने विश्वासले, यो विश्वास भन्ने कुराको धेरै ठुलो महत्त्व छ। औषधिले काम गर्ने जति नै काम गर्न सक्दैन भने पनि निकै धेरै काम चाहिँ विश्वासले गर्छ, डाक्टरप्रति विश्वास। त्यसले शरीर विज्ञानमा के असर पर्छ, शारीरिक रूपमा के असर पर्छ, शरीरका तन्तुहरूमा के असर पर्छ, इन्जाइमहरूमा के असर पर्छ, त्यो कुरा तपाईँहरूले जान्नुहुन्छ। त्यसकारण पोजिटिभनेसको सञ्चार, त्यो पोजिटिभनेस कसरी कसरी बिमारीमा चाहिँ सञ्चार हुन सक्छ, त्यसले उसको निको हुने र लङ्गिभिटी दुइटै कुरामा असर गर्ने भएको हुनाले त्यता तपाईँहरूले ध्यान दिनुहुनुपर्छ। अब मेरो सुझाव छ, यी सबै काम गर्न तपाईँहरूले सक्षम नेतृत्व, पार्टीप्रति निष्ठावान नेतृत्व र सक्रिय नेतृत्व, निष्ठावान, क्षमतावान र सक्रिय, यो तिनवटा कुरा लिडरसिपमा अनिवार्य रूपमा हुनुपर्दछ, आधारभूत कुरा हो। यो तिनवटा कुरा पार्टीप्रतिको, आन्दोलनप्रतिको, देशप्रतिको निष्ठा हेर्नुहोस्, क्षमता कस्तो छ, चिकित्सकीय क्षमता मात्रै भएर हुँदैन, सङ्गठनात्मक क्षमता, कन्भिन्सिङ क्षमता, मान्छेहरूलाई बताउन सक्ने, सम्प्रेषण गर्न सक्ने, आफ्नो कुरा भन्न सक्ने र आफ्नो संस्थाका उद्देश्यहरू सम्प्रेषण गर्न सक्ने र त्यस उद्देश्यमा गोलबन्द गर्न सक्ने, त्यो होस् भन्ने, त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तो नेतृत्व तपाईँहरू छान्नुहोस् जसले सङ्गठनलाई वैचारिक रूपमा स्पष्ट, साङ्गठनिक रूपमा व्यापक विस्तृत, सदस्यहरूको व्यापकता, सङ्गठनको व्यापकता, एउटा नेटवर्क बनोस्, हरेक ठाउँमा हरेक व्यक्तिमा सङ्गठन पुगोस् र हरेक व्यक्ति सक्रिय होस् सङ्गठनका प्रति। सङ्गठनका प्रति सक्रिय हुनु भनेको देशका प्रति सक्रिय हुनु हो, जनताप्रति सक्रिय हुनु। यसमा तपाईँहरूको ध्यान जाओस् भन्ने मेरो आग्रह छ। तपाईँहरू सकेसम्म एक मत भएर जानुहोस्, सहमति कायम गर्नुहोस्। हाम्रो निर्वाचन आयोगका प्रमुखजी यहाँ हुनुहुन्छ, सर्वसम्मत गरेर उहाँलाई जबलेस बनाएर फर्काइदिनु एकदम राम्रो छ। साथीहरू एकताबद्ध भएर उहाँको कामै नआओस् क्या। त्यसो भएपछि हामी एउटा सहमतिको वातावरणका साथ जान सक्छौँ। होइन भने जतिसुकै भने पनि चुनाव लडिसकेपछि हारे पनि मलाई केही छैन भन्ने, नहार्दाखेरि पहिले उम्मेदवार भइन्जेल जित्छु कि भन्ने हुन्छ र हारे पनि केही छैन भन्छ। हारिसकेपछि त्यो धोबीपाट लगाएर पछार्ने हुन्छ क्या तराईतिर कुस्तीमा, त्यो धोबीपाट लगाएर भुइँमा पछारेको जस्तो अनुभूति हारेपछि हुन्छ, अपमानित अनुभूति हुन्छ। त्यसकारण भरसक त्यो कुरा नजानुहोस्। एकजना अध्यक्ष हो, सल्लाह गरेर लिडरसिपले अलिक क्यालकुलेसन मूल्याङ्कन देशभरिको आफू आफूले त आफ्नो आफ्नो मूल्याङ्कन गरिएको होला, तर लिडरसिपले समग्र राष्ट्रिय स्तरमै मूल्याङ्कन गरे होला। त्यसमा अलिकति भर परेर जाँदा राम्रै हुन्छ भन्ने लाग्छ। यदि त्यसो गर्न सक्दै सक्नु भएन, मलाई पनि उठौँ लाग्यो, अर्कोलाई पनि उठौँ लाग्यो, अर्कोलाई पनि उठौँ लाग्यो भने उठ्न प्रतिबन्ध छैन। हाम्रो पार्टी डेमोक्रेटिक पार्टी हो, उठ्न पाइन्छ, लड्न पाइन्छ, जित्न पाइन्छ, हार्न पाइन्छ। स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। हारेपछि फेरि ऐया आत्म नगर्नु, हारेपछि अरूलाई गाली नगर्नु। जित्थे के गर्ने, बुझ्नै खालका थिएन प्रतिनिधि, म जित्थेँ, मलाई भोट दिनुपर्छसम्म थाहा नपाउने खालका प्रतिनिधि आएका रहेछन्, के गर्ने? अब प्रतिनिधि जित्नेलाई सोध्यो भने एकदम सचेत प्रतिनिधि आएका रहेछन्, सचेत प्रतिनिधि आएका रहेछन्, सही निष्कर्ष दिए प्रतिनिधिले भनेर जित्नेले भन्छ, प्रतिनिधि नै उस्ता बुझ्नै खालका रहन्छ। मान्छेको इतिहास पनि थाहा नपाउने, योगदान पनि नदेख्ने, मूल्याङ्कन गर्नै नजान्ने कस्ता प्रतिनिधि आएछन्, यसपल्ट भन्छ हार्ने।
कथम कदाचित चुनाव लड्नुभयो, हार्नुभयो भने अघि मैले त्यहाँ बुद्धिजीवी परिषदमा पनि भने, यदि हारिहाल्नुभयो भने आजकल एउटा शब्द आएको छ, नयाँ शब्द, उपविजेता भएँ भन्ने। हारियो भने हारे नभन्ने, अनि तपाईँ चाहिँ के हुनुभयो भने म विजेता त विजेतै भएँ तर उपविजेता भएँ। चित्त बुझाउने, स्वस्थ प्रतिस्पर्धा गर्ने, परिणाममा चित्त बुझाउने, त्यो गर्नु। त्यो चुनाव लड्नै नपाइने भन्ने होइन, तर यति बेला हामीलाई प्रतिस्पर्धाभन्दा आन्तरिक एकता चाहिएको छ। यहाँ त कस्तो छ भने हाम्रो पार्टीलाई कसरी विभाजित गराए तपाईँहरू विचार गर्नुहोस्। दुनियाँभरिका देशी विदेशी सबै खालका केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल, तपाईँहरूले सुन्नुभयो होला नि प्रशस्तै, सुने होइन? त्यो उद्देश्यका साथ उनीहरूले लागे। केपी ओली बिनाको एमाले किन भन्नु पर्यो उनीहरूलाई? केपी ओली नभए अलिक सजिलो हुन्थ्यो होला, किन इस्ट्याब्लिस लिडरसिप हो, लोकप्रिय लिडरसिप हो, स्ट्राटेजी बनाउन जान्ने खालको तरिका मिलाउने खालको लिडरसिप हो। अरूले मात्रै दाउपेच गर्ने होइन, दाउपेचलाई पछारेर अगाडि जाने खालको लिडरसिप भयो भने त गाह्रो हुन्छ नि लड्न। त्यसकारण केपी ओली बिनाको एमाले कति राम्रो इच्छा उनीहरूको हेर त, एमाले बिनाको नेपाल, आहा कत्रो सपना। देशी विदेशी सबै मोर्चा कसेर एक होल भएर साझा क्यान्डिडेट, कोही एउटै चिन्ह ल्याएका छन्, कोही आफ्नो आफ्नो चिन्ह बोकेका छन्, के गरेका छन्, कसले केमा भोट हालेका छ, कसले केमा भोट हालेका छ, ओहो उधुमै भयो एमालेका विरुद्ध। तपाईँ केमा भन्नु गठबन्धनमा, अर्कोलाई सोध्यो तपाईँ केमा, आफू त गठबन्धनमा भन्छ। गठबन्धन। त्यसका बावजुद सारा चिजलाई परास्त गरेर सबभन्दा लोकप्रिय पार्टीको रूपमा एमाले आज उभिएको। यो नेपालमा जातिवाद आदि इत्यादि धेरै भाषावाद, जातिवाद, पहिचानवाद भनेर जे आयो, यो धेरै देशलाई कमजोर पार्ने, टुक्र्याउने, देशलाई सिद्ध्याउने उद्देश्य अन्तर्गत आएको त हो नि। यो भलोमतीले आएको हो र। सबै धर्मलाई सम्मान छ, सबै धर्म आफ्ना ठाउँमा छ, जसको जे माथि विश्वास छ, धर्म मात्रै भनेर हुन्न, कुन चाहिँ भगवान्माथि विश्वास छ त्यो मान्न पाइएको छ, मान्न पाइन्छ, मजाले मान्न पाइन्छ, पूजा गर्न पाइन्छ। एक दिन मात्रै व्रत होइन, महिनाभरि व्रत बस्छु भन्यो भने पाएकै छ, राति राति खाने दिउँसो दिउँसो व्रत बस्ने पनि पाएकै छ। सबभन्दा रेकर्डै कायम गरे त डाक्टरले हो, व्रतको रेकर्ड कायम गरे। अब तर लामो लामो व्रत नबस्नु होला है, फेरि पानी नखाइकन व्रत नबस्नु होला, डिहाइड्रेसन भएर स्वास्थ्य बिगार्न सक्छ। खास गरी तराईतिर पानी नखाइकन व्रत बस्नु यो गर्मी याममा खतरनाक हुन्छ। त्यसकारण याद गर्नु, स्वास्थ्य तपाईँ नै सिद्धिनु भयो भने भगवान्को पूजा कसले गर्दैला? त्यसकारण पहिले आफू त बाँच्नुहोस्, बाँचेन पूजा गर्नुहुन्छ। त्यसकारण तर हामी विभाजित हुनु हुँदैन। यो सबै विभाजनका कुरा जात जातमा, धर्म धर्ममा, भाषा भाषामा, भूगोल भूगोलमा, खोलावारी र खोलापारीमा, भिरालोमा बस्ने र सम्ममा बस्नेमा, ओहो विभाजन पनि थोरै हो र। गैराबारी र डाँडा घरेका बिचमा यो त खोलाबारी खोलापारी, यताबाट पनि कालीपारे, उताबाट पनि कालीपारे, उताकोले उताकोलाई कालीपारे भन्छ, खराब भन्छ, उताको फेरि कालीबारीलाई कालीपारे भन्छ, त्यो पनि खराब भन्छ।
यो खालको किन गरे भन्दा यो देशको अहित गर्नका लागि। त्यस्ता बेलामा हामीले एउटा अभियान चलायौँ, राष्ट्रिय एकताको अभियान। त्यसमा हामी सफल भयौँ, सफल भएका छौँ र सफल भयौँ। यति बेला पहिले जे गरेका थिए, हाम्रो पार्टी सिद्ध्याउन खोजे, कसरी सिद्ध्याउन खोजे? विदेशीको देशीको सबै प्रतिक्रियावादीहरूको एउटै उद्देश्य नेकपा एमालेलाई ध्वस्त पारौँ, एमाले बिनाको देश बनाऊ भन्ने थियो। त्यो उद्देश्यमा उनीहरू सकेनन्। उनीहरूले त्यसमा नसकेपछि ती उद्देश्यका वाहक को भए? पार्टीभित्रकै नेता भएन, प्रचण्ड नै हो पार्टी फुटाउने, सभामुख भएर गर्नसम्म गर्ने तिनै अग्नि सापकोटा हो, असंवैधानिक ढङ्गले चल्ने यिनीहरू नै त हुन्। माधव नेपाल, झलनाथ खनाल। पार्टी फुटाउने बेलामा वामदेव गौतम राष्ट्रिय एकताको महाअभियान चलाउने, अरे पार्टी फुटाएका फुटाइ छन्, एकताको महाअभियान। पार्टी एकजुट राख्नेतिर नउभिने, पार्टी नफुटाउने, फुटाउनु हुँदैन भन्ने ठाउँमा नउभिने अनि एकता अभियान चलाउने भन्ने फोस्रो नारा दिएर विभाजनलाई मद्दत गर्यो। पार्टीका विरुद्ध अविश्वास अनास्था फैलाउने कुरा गर्दा एकताको कुरा गर्ने, पार्टी फुटाउने अनि एकीकृत पार्टी भनेर नाम चाहिँ एकीकृत राख्ने। माधव नेपालको पार्टीको नाम हेर्नुहोस् त, पार्टी फुटाएर गएर अनि एकीकृत बनाउन खोजेको हो त्यो। यो पार्टीभित्रैका मान्छेहरू र कुनै समस्या भनेको पर्यो, यो सङ्गठनमा समस्या पर्यो भने त्यता बस्नेबाट पर्दैन, यता बस्नेबाट पर्छ। पार्टीमा समस्या पर्यो भने यस्तै मञ्चासीनहरूबाट पर्छ, तलबाट समस्या पर्दैन। पहिले पनि तल कार्यकर्ताबाट समस्या पर्यो होइन, मञ्चासीनहरूबाट पर्यो। छेउमा बस्ने अध्यक्ष पार्टी नफुटाइन सक्ने, अर्को पूर्व अध्यक्ष, अर्को एकल अधिकार सम्पूर्ण भएका बेलाको 15 वर्षको महासचिव, अर्को उपमहासचिव, उपाध्यक्ष, अर्को उपाध्यक्ष, अर्को स्थायी कमिटी सदस्य, त्योभन्दा तलका चाहिँ पार्टी नफुटाउँ भन्ने हो। तर अब के गर्ने, कसैसँग साइनो पर्छ, कसैसँग छिमेकी परिदिन्छ, कोही साथीभाइ सङ्गतिया परिदिन्छ, यस्ता कुराले पनि केहीलाई केही वचन हाल्न सकिनँ भनेका भरमा जान्छन्। यस्ता कुराले अराजनीतिक कदम पनि कहिले कहिले चालिन्छ र केही मान्छे एकतिर झुन्ड हुन्छ। पहिले त्यस्तै हो। अब हामीले पार्टीभित्र त्यस प्रकारका कुनै पनि क्रियाकलापहरू, अस्वस्थ क्रियाकलाप, भित्रभित्र गरिने क्रियाकलाप, गुटबन्दीका क्रियाकलाप, कसैलाई के रहर लाग्यो भन्दैमा, कसैलाई केही मन लाग्यो भन्दैमा होइन। आन्दोलनको औचित्य, आवश्यकता, अनुभव, योगदान, सक्रियता, ती सबै कुरा क्षमता हेरेर नै हामीले गर्नेछौँ। त्यस्तै गरेर सबै ठाउँमा नेकपा एमाले भनेको के हो भने यो सर्वव्यापी छ। जहाँ नेपाली त्यहाँ एमाले भनेको छु मैले। त्यसकारण एमाले यति बेला कुनै प्रकारको अलिकति पनि आन्तरिक दूरी बढ्ने खालका, आन्तरिक अनेकता हुने खालका क्रियाकलाप नगर्नु राम्रो हुन्छ। एकताबद्ध भएर जाने खालका क्रियाकलाप गर्न चाहिँ वाञ्छनीय। मेरो सुझाव त्यति हो। सके सर्वसम्मत गर्नुहोस्, सक्नुहुन्न भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। जित्नेले नजित्नेलाई समेटेर लिएर जाने, उपविजेताले विजेतालाई सहयोग गर्ने, त्यो नीतिका साथ अगाडि जानुपर्छ। मेरो आग्रह त्यो। अब मैले धेरै समय नलिउँ।
आफ्ना काम कर्तव्यहरूप्रति सजग छौँ र आफ्ना अधिकारहरू प्रयोग गर्दा हाम्रा गन्तव्य, हाम्रा उद्देश्य र हाम्रा कर्तव्यहरूलाई बिर्सिँदैनौँ। त्यसरी हामी हाम्रा अधिकारको प्रयोग गर्छौँ। कहाँ कतिबेर कस्तो अधिकारमा जोड दिनुपर्छ, कतिबेर अधिकारभन्दा बढी जिम्मेवारीमा, कर्तव्यमा जोड दिनुपर्छ, त्यसमा हामीले अलिकति ख्याल पुर्याउनु चाहिँ पर्छ। यति कुरा म तपाईँहरूका बिचमा भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ मेरो।